कहिले ओली, कहिले देउबा, कहिले प्रचण्ड, फेरि ओली, फेरि देउबा, फेरि प्रचण्ड, होइन? अनि त्यो सँगसँगै अर्थमन्त्री आउँछ, होइन? प्रत्येक सरकार आउँदाखेरि प्रत्येकचोटि हामी जान्थ्यौँ, होइन? अनि एकचोटि प्रधानमन्त्री केपी ओलीले चाहिँ गएर प्रतिगमन भन्न थाल्यो नि। प्रतिगमन हुँदाखेरि प्रचण्ड बा माधव नेपाल सबै आएर होइन हामीलाई सहयोग गर्नु पऱ्यो, सहयोग गर्नु, तपाईँहरूको सबै प्रब्लम सल्भ गर्छु भनेर हामी बोलाएर डिनर खुवाएर भने सक्यो। फेरि जिरो। कुनै पनि बजेटमा हामीले अपेक्षा गर्थ्यौँ कमसेकम बजेटमा यति कुरा आइदिएदेखि मिडियालाई सपोर्ट हुन्थ्यो, किन मिडिया त चाहिन्छ होला नि गभर्मेन्टलाई, तर गभर्मेन्टभन्दा बाहिर बस्दाखेरि मिडिया चाहिन्छ, जब गभर्मेन्टमा जान्छ नि मिडिया चाहिँदैन। अहिले हाम्रो जगदीशजी होइन सञ्चार मन्त्री हुनुहुन्छ, होइन? उहाँ त मेन स्ट्रिमबाट नै आफू इस्टाब्लिस भए मान्छे हो। 18औं वर्ष मेरो विचारमा इमेजमा एज अ इन्टरभ्युअरको रूपमा काम गर्नुभयो, उहाँ एडिटर इन चिफसम्म हुनु, उहाँ अहिले मन्त्री हुनुहुन्छ।
एडिटर इन चिफसम्म हुनुभयो।
उहाँले जस्तो मेन स्ट्रिमको पीडा दुःख त कसले बुझ्नु भएन, तलब ढिलो पनि उहाँले पनि पाउनुभयो होला, होइन? कम उहाँले पनि पाउनुभयो होला, होइन र? तर दुर्भाग्य के भने उहाँले के भन्नुभयो भने अब अनलाइन टिभीहरू सबैलाई मेन स्ट्रिम टिभीको रूपमा लैजान्छ भन्नु राम्रो, अब सबै डिजिटलमा आएको छ, डिजिटललाई नै मेन स्ट्रिम बनाउनुपर्छ, स्वाभाविक छ। तर मेरो टेलिभिजन जसलाई मैले 15 लाख रुपियाँ पैसा तिरेर चाहिँ लाइसेन्स लिएको छु, प्रत्येक वर्ष 2% म रेभिन्यूमा ट्याक्स बुझाउँछु, रोयल्टी, होइन? म ट्याक्स तिर्छु, मैले कमसेकम 100जनालाई अहिले पनि 100जना इम्प्लोइमेन्ट दिइरहेको छु, अनि मेरो चाहिँ के हुन्छ त? एउटा दुईजना मान्छे बसेर चलाउने र रेभिन्यू तिर्न नपर्ने, इम्प्लोइमेन्ट जेनेरेट नगर्ने, होइन, कहीँ रोयल्टी तिर्न नपर्नेसँग मैले कसरी कम्पिट गर्छु त?
Vyas Media Network.